बिबिएस फोर्थ इयरको च्याप्टर टूमा, इन्भेस्टमेन्टको च्याप्टर टूमा रहेको सेक्युरिटिज मार्केटको 2074मा आएको क्वेसन एकदम इम्पोर्टेन्ट क्वेसन छ। यो क्वेसनमा स्टुडेन्टहरू अलि अलमल परे चाहिँ मान्छु कि मैले। यसमा चाहिँ त्यो बुकहरू हेर्छ, सोलुसनहरू हेर्छ, अनि युट्युबहरू हेर्दाखेरि कोही त्यो लोनमा इन्ट्रेस्टलाई एड गरेको छ है, कुनैमा एड गरेको छैन। हामीले इन्ट्रेस्टलाई हेर्नु पर्दैन, एड गर्नु पर्दैन होइन। त्यही भएर हामीले डाइरेक्टली पहिला लङ पोजिसनमा लोन चेन्ज हुँदैन भन्ने कन्सेप्टमा हामीले यो क्वेसन गर्छौँ। बुकको एन्सर मिल्छ मिल्दैन आफ्नो ठाउँमा छ, ओल्ड is गोल्डको। यो क्वेसन एकदम राम्ररी ध्यान दिने है, एकदम इक्जाममा आउने खाले क्वेसन पनि हो। के भनेको छ? Suppose you open a brokerage account. तपाईँले के गर्नुभयो? ब्रोकर अकाउन्ट के गर्नुभयो? ओपन गर्नुभयो and purchase 200 shares. Number of shares कति हो? Number of N is equal to कति? 200। ब्रोकर अकाउन्ट खोलेर कति सेयर किन्नुभयो? 200 सेयर्स। कुनको? ग्लोबल आइएमईको स्टक कतिमा किन्नुभयो? 500 कि 500? Purchase price 500, P0। Beginning price भन्नु र पर्चेस प्राइस भन्नु के हो? सेम हो। एकदम ध्यान दिने। बरोड भनेको के अरे? लोन। लोन एमाउन्ट कति हो? यहाँ त लोन डाइरेक्टली दियो, लोन डाइरेक्टली दियो, नत्र पनि लोन निकाल्ने फर्मुला पनि हामीलाई थाहा छ होइन। From your broker to finance a part of purchase value. ब्रोकरबाट loan लिए के गर्नको लागि? सेयर किन्नको लागि। ब्रोकरबाट के गर्छौँ हामीले? लोन लिन्छौँ। The initial margin of the borrowing, sorry interest rate, sorry interest, ब्रोकरले त्यसै त हामीलाई पैसा दिँदैन लोन। इन्ट्रेस्ट कति तिर्नु पर्यो? 8% हामीले के गर्नु पर्यो? इन्ट्रेस्ट पे गर्नु पर्यो है। अनि एमा सोध्यो what is the initial margin in your account when you first purchase the stock भनेको इनिसियल मार्जिन। एमा के सोध्यो? इनिसियल मार्जिन भनेको के हो? एसेट्स माइनस लोन भनेको इक्विटी हो है, अपन एसेट्स, अथवा नानुले भने चाहिँ इक्विटी अपन एसेट्स। हेर्नुहोस् है, एसेट्स माइनस लोन भन्नु नै के हो त? इक्विटी हो है। हाम्रो इनिसियल आफ्नो भ्यालु भनेको कति हो त? यो लोन त हाम्रो होइन नि, एसेट्सबाट लोन घटाएपछि के आउँछ? Equity. Assets minus loan upon assets लेखे पनि भयो, डाइरेक्ट इक्विटी छ भने इक्विटी अपन एसेट्स लेखे पनि भयो। क्लियर? क्लियर। अब वेयर एसेट्स भनेको के हो? N into P0। कति हो एन? P0 कति हो? कति आयो? ल हेर्नुहोस्, भनेको 1 लाख माइनस लोन कति हो? 40,000 अपन एसेट्स कति हो? 1 लाख। 60,000 अपन 1 लाख गर्दा कति आयो? 60%। इनिसियल मार्जिन कति रहेछ त? 60% आइएम। क्लियरली बुझ्नुभयो? भनेको यो 500 रुपियाँ छ नि, 500 मध्ये 40% आफ्नो इक्विटी हो, अनि 60% इक्विटी हो, 40% के हो त? लोन। हिजो सिकाएको थिएँ नि मैले, इनिसियल मार्जिनको मतलब तपाईँको क्यास हो, इक्विटी हो यो। बाँकी रहेको कति हो त? किनेको कतिमा? 500मा हो, लोनमा किने हम। 60%, 500 मध्ये 60% तपाईँको हो, 40% के हो त? लोन हो। कन्सेप्ट बुझेर जाने है। एको एन्सर आयो। अब बीमा के भएछ? If the stock price fall, अब हेर्नु त सेयर किनेको हो, सेयर घट्यो, इन्डिङ प्राइस P1 कति हो? 400 पर सेयर, सबै पर सेयरको हिसाब है। पर सेयर मैले यहाँ लेखेको छैन, यो पिजी पर सेयरै हो है, पर यो पनि पर एउटा सेयरलाई यति पर्छ भनेको। End of the year, what is the actual margin in your account? अब actual margin, actual
Assets minus loan upon assets.
Assets minus loan upon है। अब लङ पोजिसनमा लोन चेन्ज हुँदैन, प्राइस घटबड भएपछि हाम्रो एसेट्स पनि के हुने भयो? घटबड हुने भयो। त्यही भएर अब where
Assets is equal to N into P1.
N into P1, पहिला 500मा किनेको सेयर घटेर कति भयो? 400 भयो। भनेपछि एन भनेको कति सेयर? 500 इन्टु
400. 80,000.
200, सेयर त 200 हो नि,
200 इन्टु 400.
80,000। क्लियर बुझ्यो है? अब यहाँ चाहिँ यो इन्ट्रेस्टलाई यहाँ जोडेर त्यो गरिरहनु पर्दैन। कुनै कुनै बुकमा कोही तपाईँ युट्युब च्यानल हेर्नुभयो भने त्यो भेट्न सक्नुहुन्छ। हामीले के कन्सेप्टबाट जाने, लोनमा चाहिँ हामीले इन्ट्रेस्टलाई गाभ्दैनौँ, त्यही भएर यसरी नै गर्ने है। एसेट्स कति हो?
80,000.
Loan
40,000.
Assets
80,000. 50%.
50%। Actual margin अहिले कति छ त? 50% छ। हजुर हो, इनिसियल भनेको सुरुको किन्ने बेलामा तपाईँले सेयर किन्दाखेरि कति छ भ्यालु? 500 छ। सेयर किन्दाखेरि तपाईँको एसेट्स कति थियो? यो इन्टु यो एसेट्स थियो, हो कि नै? अब सेयर किन्नुभयो, किनिसकेपछि त बजारमा मूल्य के भयो? घट्यो। घटेपछि तपाईँको एसेट्स के भयो? एसेट्स पनि त घटी भयो नि। पहिला सुरुमा तपाईँले पर्चेस गर्दाखेरिकोलाई इनिसियल भन्छ, पर्चेस गरिसकेपछि मूल्य घटबड भइसकेकोलाई अहिलेकोलाई वास्तविकलाई के भन्छ? एक्चुअल भन्छ है। त्यही भएर लोन चेन्ज हुँदैन लङ पोजिसनमा, तर एसेट्स चाहिँ के हुन्छ? मूल्य बढ्यो भने एसेट्स पनि बढ्छ, मूल्य घट्यो भने एसेट्स पनि घट्छ। त्यसलाई पर्सेन्टेजमा निकाल्दा यो पनि के भयो? पहिलाभन्दा एसेट्स घटेपछि अब यो पर्सेन्टेज, यो जुन रुपीमा घटेकोलाई हामीले रुपीमा घट्यो नि त्यसलाई पर्सेन्टमा कन्भर्ट गरेको के मार्जिन भनेको है। इनिसियल र एक्चुअल एउटै हो, फर्मुला एउटै हो, तर एसेट्स चाहिँ के हुने भयो? इनिसियलमा एन इन्टु P0 हुने भयो, एक्चुअलमा के हुने भयो? एन इन्टु P1, चाहे बढे पनि चाहे घटे पनि। ल अब सीमा के भनेको छ?
मेन्टेनेन्स मार्जिन 35% रहेछ होइन, तर के गर्ने भने थाहा भएन। रिसिभ मार्जिन कल निकाल्न
मेन्टेनेन्स मार्जिन म सिकाउँछु कति मिनिमम कति मेन्टेनेन्स मार्जिन भनेको हेर्नुहोस्, एकदम ध्यान दिने, यो रिजन सोधेको सुन्नुहोस् तपाईँको, सुन्नुहोस् खास इनिसियल मार्जिन कति थियो? 60। कम्तीमा मार्जिन कति हुनुपर्छ? 35। 35 भन्दा माथि यो इनिसियल मार्जिन भने पनि एक्चुअल मार्जिन भने पनि एउटै हो। पहिला इनिसियल मार्जिन कति थियो? 60 थियो, अहिले यो घटेर कति भएछ? 50। यो 35 भन्दा कम हुनु हुँदैन, 35 भन्दा बढी भयो भने ठिक छ भनेको। मिनिमम मेन्टेनेन्स भनेको कति अरे? मार्जिन कति हुनु पर्यो? कम्तीमा कति हुनु पर्यो? 35%। 35% भन्दा बढी भएको राम्रो। यो 60 थियो, 60 70 80 90 100 भयो भने अझै राम्रो, तर 60बाट घटेर कति भयो? 50। यो पनि ठिकै छ। 50बाट घटेर 40 भए पनि ठिकै छ। 35 भन्दा कम हुनु हुँदैन। अब अहिले के गर्नु पर्यो? Investor will not receive margin call because maintenance margin, actual margin is greater than maintenance margin. के बुझ्नुहोस् भन्दा हो यो मेन्टेनेन्स मार्जिन भन्दा यो एक्चुअल मार्जिन कम हुनु हुँदैन। क्लियर? मेन्टेनेन्स मार्जिन मेन्टेन कि मेन्टेन भनेपछि आफै बुझिन्छ नि। मेन्टेन हुनलाई कति चाहियो? यो 35 भन्दा बढी चाहियो। 35 हुन त 60 थियो पहिला, तर घटेर 50 भए पनि इन्भेस्टरले मार्जिन कल बुझाउनु पर्दैन। क्लियर? त्यही रिजन लेख्ने। अब यसले के भनेको छ? Actual margin will you receive a margin call? Investor लेखौँ है।
Investor will not receive a margin call. हेर्नुहोस् है, will not receive margin call because actual margin is margin 50% is greater than
Maintenance margin.
maintenance margin. Margin कति 35% हैन। जस्तो एक्चुअल मार्जिन ग्रेटर देन के छ त मेन्टेनेन्स मार्जिन। एक्चुअल 50 छ, यो कति छ त 35। यस्तो कन्डिसनमा एक्चुअल बढी भयो भने मार्जिन कल ब्रोकरलाई बुझाउनु पर्दैन, मेन्टेनेन्स कम भयो भने बुझाउनु पर्छ। अब डीमा के सोधेको छ? Rate of return on your investment. ल, रेट अफ, सुन्नुहोस् त, अब लोन एमाउन्टमा दिएछ हैन, लोन एमाउन्टमा दिएछ, एमाउन्टमै गर्ने कि पर सेयरमा गर्ने? एमाउन्टमै गरौँ। हेर्नुहोस् है, के हो formula? P1 minus P0 minus I1 upon P0 into initial margin.
I
अब यहाँ क्यास रिसिभ छैन, त्यही भएर मैले लेखिनँ है। मैले यो लोन केमा दिएको छ? पर्सेन्टेजमा दिएको भएर मैले पुरै गरेँ यसरी। P1 भनेको के हुने भयो? अब तपाईँले बुझ्नुहुन्न, मैले रुपिसमै उसमै गरिदिएँ भयो। ल, पर सेयरमै गरेँ है त एकचोटि। पर सेयरमा P1 कति हो?
400, 400,
P1 400, P0 500, minus interest निकालौँ ल अहिले है। अनि P0 कति छ?
500,
Initial margin 0.60। अब हेर्नुहोस् यहाँनिर है, मैले यता वेयर इन्ट्रेस्ट निकाल्न पऱ्यो पहिला। इन्ट्रेस्ट भनेको लोन कति हो? 40,000, 8% अफ 40,000 कति आउने भयो?
40,000को 8%,
40 8 चौको 3200।
3200।
अब यो त टोटल हो कि एउटा सेयरको होइन नि, त्यही भएर interest per share भनेको 3200 पनि कतिवटा सेयर छ? 200ले डिभाइड गर्नुहोस्, 16 आउँछ होला, दुईवटा जिरो काटियो, 16। एउटा सेयरले कति यहाँ कति राख्नु पर्यो? स्टुडेन्ट यहाँ झुकिन्छ कि
0.16। त्यही मिस्टेक।
0.169 16 16।
16 चाहिँ।
किन भन्दा यो टोटल हो कि यो कि त सबै टोटलबाट गर्नु पर्यो, यहाँ पनि यनले मल्टिप्लाई गरेर गर्नु पर्यो, यहाँ पनि यनले मल्टिप्लाई गर्ने। यसको एन्सर कति आउँछ भन्नुहोस् त? अरूबाट पनि सिकाउँछु ल।
माइनसको 38.67।
कति आयो एन्सर?
-38.67।
मिल्यो नि एन्सर? कति आयो?
38.67।
माइनस 38 पोइन्ट पर्सेन्टेज। यसलाई यसरी पनि गर्न सकिन्छ है।
40,000।
हेर्नुहोस्, यहाँ यसरी पनि गर्न सकिन्छ। अर कसरी भन्दा 400 इन्टु कति सेयर हो? 200 सेयर हो कि नै? माइनस 500 इन्टु कति सेयर हो? माइनस अनि इन्ट्रेस्ट कति राख्नु पऱ्यो? 3200, 3200 राख्नु पऱ्यो अपन यो 500 इन्टु कति सेयर हो? 200 को कति पर्सेन्ट इनिसियल मार्जिन? यसरी गरे पनि कति आउँछ? किन भन्दा यो कि त पर सेयरमा निकाले माथिबाट गर्नु पऱ्यो, टोटल सेयरबाट गऱ्यौँ भने यसरी गर्ने, पर सेयरबाट गऱ्यौँ भने यसरी गर्ने। यो क्वेसन चाहिँ यसरी हामीले सल्भ गर्न सकिन्छ।